ओहो, स्वागत छ नयाँ भिडियोमा। के छ मेरो युट्युब फ्यामिली? अनि आज म छु यता स्कुलमा। यता चाहिँ कार्यक्रम भइरहेछ, आज यतैबाट सुरु गरियो। बाँकी यता बहिनी अनि छोरो प्लस सम्पूर्ण विद्यार्थीहरू छन् यता। आज हाम्रो कृष्ण माविमा चाहिँ अभिभावक भेला छ। अनि यता स्वागत कार्यक्रमको लागि तयारी अवस्थामा छन् केही विद्यार्थीहरू, बाँकी उता अभिभावकहरू, अनि यता अभिभावकहरूले हाम्रो आफन्त पनि छन् उता। अभिभावक भेलाको लागि चाहिँ अब सम्पूर्ण अभिभावकहरू उपस्थित भइसक्नु भएको छ। उता नि हुनुहुन्छ आदि जति। अनि यता विद्यार्थीहरू छन् माथि तल बसिरहेको। उता सरले अहिले स्वागत मन्तव्यको लागि अतिथिको आसन ग्रहण गराइरहनु भएको छ। अतिथिको आसन ग्रहण लगत्तै यता डान्स हुन्छ होला। अनि प्लस एसईईको चाहिँ अहिले फर्स्ट सेकेन्ड आएकाहरू अथवा एसईईमा पास भएकाहरूलाई पनि पुरस्कृत वितरण गर्ने कार्यक्रम छ। ओके, हेर्नु होला, रमाइलो हुनेछ। आज यतैदेखि भ्लग सुरु हुन्छ। ओके, कार्यक्रम भइरहेछ गाइज आज अभिभावक भेला। यता तयारी भइरहेछ स्वागत मन्तव्यको लागि, अनि उता पनि तयारी भइरहेछ। साथसाथै एसईईको अहिले पुरस्कृत वितरण पनि गर्ने भनिरहेछन्। बाँकी उता अभिभावकहरू पनि आइरहनु भएको छ। यता सबै अभिभावक प्लस विद्यार्थीको आज अभिभावक भेलाको दिन रमाइलो भइरहेछ। यता अहिले अतिथिको आसन ग्रहण भइरहेछ उता। साउन्ड सानो छ, सुन्नु भयो कि नै। यता राष्ट्रिय गान सुरु हुँदैछ। सम्पूर्ण व्यक्तिहरू चाहिँ उपस्थित उठेर राष्ट्रिय गान गाउँदैछन् भनौँ, माथि छन्। ओके, राष्ट्रिय गान गाइसकेका छन्। अनि राष्ट्रिय गान गाउँदाखेरि यहाँ धुन त लगाए, एउटै धुनमा मिलेन। बाँकी अब यो चाहिँ मिसन डन, मिसन बोगटी उर्फ किस्ने। अनि यता अब तयारी गरिरहन्। बाँकी उता भइरहेछ, केही छिनमा सुरु हुन्छ, हेर्नु होला। उता अभिभावकहरू आएर सम्पूर्ण बसिसक्नु भएको छ। अहिले दिउँसोको 1:30 भइसकेको छ, गर्मी अत्यधिक छ। हेरौँ कतिखेरसम्म चल्छ। अनि सुरु भयो ल कार्यक्रम, हेर्नुहोस्। ए होइन है, सुरु भएन यो। सुरु भयो? सुरु भयो होइन, बस माथितिर गएर रहेछन्। अब सुरु हुन्छ होला। यता अब स्वागत मन्तव्यका लागि केही विद्यार्थी साथीहरू भनौँ या विद्यार्थी बहिनीहरू, भाइहरू डोनहरू सब माथिबाट हेरिरहन्। बाँकी बहिनीहरूको अब डान्स हुन्छ होला, हेर्नुहोस्। आज अभिभावक भेलाको दिन यता डान्स पनि भइरह।
फेरि अब अर्को डान्स कार्यक्रम सुरु भइसकेको छ। होइन छोरा मिसन उर्फ किस्ने।
यो नेपाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली संसारमा लम्किन्छ।
है यो गाइस अब है एउटा पुरस्कार वितरण कार्यक्रम भइरहेछ। कक्षा 1 2 3 1 2 3 4 5 को हो क्या। अनि उता दुईवटा चाहिँ हाम्रै दाइको छोराछोरी रहेछन्। एउटा फर्स्ट आइ गयो, एउटा विशाल गयो सेकेन्ड आएछन्। बाइकको त अहिले पुरस्कार वितरण कार्यक्रम भइरहेछ। यस पछाडि फेरि नाच हुन्छ होला। अहिले यो चाहिँ 5 सम्मको पुरस्कार वितरण कार्यक्रम 2082 सालमा फर्स्ट आएका। अनि बिचमा देख्न सक्नुहुन्छ एउटा विद्यार्थी दाइको छोरा बोर्डिङको आइरहन् के, बोर्डिङको आएर यहाँ पुरस्कार वितरण गरेर लगिरह। तिनबाट सिधै बोर्डिङमा गयो नि क्या हो, त्यहीँ बोर्डिङकै ड्रेस लगाएर आएर रहेछन्। बाँकी अरू विद्यार्थी यसै गरी अब 6 7 8 9 10 सम्पूर्णका पुरस्कार वितरण गर्ने हुन्। अनि एसीमा चाहिँ अहिले पास भएका 9 जनाहरूलाई चाहिँ पनि सम्मान गर्ने कार्यक्रम। बाँकी सरहरू अनि एउटै स्कुलमा दुईवटा म्याडम रहेछन् क्या हो, दुईवटा मात्रै छन्। पुरस्कार ल्याएर आइरहेछन्। नान्दाई के आइस सेकेन्ड फर्स्ट को आयो त? फर्स्ट आयो नि अब अहिले। फर्स्ट आएछ पनि सेकेन्ड है। यो पनि पुरस्कार ल्याउने यसले ल्याएर आइसक्यो त। अब फेरि 6 देखि 6 का ए र बी ग्रुप छन्, 6 देखि अनि 10 सम्मको पुरस्कार वितरण। फेरि यहाँ अर्को नाच सुरु भइसकेको छ। अब यति नै गाइज। यता देखिरहनु भएका गाइज एसी पास गरेका अहिलेका 5जना उपस्थित छन्, बाँकी 4जना उपस्थित छैनन्। बाँकी अरू विद्यार्थीहरू कार्यक्रम अगाडि बढिरहेछ। केटाहरू गर्मी भइसक्यो, यता 3 बज्न लागिसक्यो अहिले त। है बाँकी पछाडि कार्यक्रम चलिरहेछ। अनि अहिले चाहिँ हामी यता उता चाहिँ चलिरहेछ है कार्यक्रम चाहिँ। पानी खान जान लाग्छौँ। तिर्खा लाग्यो, स्कुलमा पानी उपलब्ध छैन, धारा जानुपर्छ। धारा जानको लागि स्कुल बाहिर केही मिनटको दूरी तय गरेर यता आउनुपर्छ। यहाँ तल छ धारा, यहाँ तल देख्नुभयो कि नै, यति तल छ पानी। पानी खाने हामी पानी खाएर फेरि कार्यक्रममा जान्छौँ। कार्यक्रममा चाहिँ अब एसीको पास भएकाहरू 9जनाहरू मध्ये सायद 4-5जना आएको थियो क्या। अभिभावकलाई पुरस्कार दिए क्या, पुरस्कार त्यसको। अनि 82 सालका अन्य विद्यार्थीहरूको चाहिँ पुरस्कार वितरण कार्यक्रम भइसकेपछि अब फेरि देउडा छ क्या, हेर्नु पऱ्यो। आजको भ्लग यस्तै छ, हेर्नु होला। बाँकी यता धारो छ, हामी पानी खान्छौँ। के छ हिरो, कहाँको तेरो साथी भाग्यो भाग्यो त कहाँ? यो चाहिँ कति कक्षा हो? यो 10 कक्षाको क्लास। यहाँको क्लासमा विद्यार्थी कोही छैनन्, सब भाइ गए। कार्यक्रम भइरहेको त यस्ता छन् विद्यार्थी भित्र बसिरहेछन्। हामी गएर हेरिदिन्छौँ अभिभावक भए पनि। बाँकी विद्यार्थीहरू सबै गइसकेका छन्। उता अभिभावकका नाममा केही विद्यार्थीहरू छन्, विद्यार्थी उता गइरहेछन् सम्पूर्ण। एक यति बसिरहेको छ विद्यार्थीका नाममा। बाँकी उता विद्यार्थी पनि अब सब घरतिर लागिसके, कार्यक्रम चलिरह, आउनु जाने भइरह उता। यता कार्यक्रम चलिरहेछ गाइज, बाँकी विद्यार्थीहरू चाहिँ सबै गइसके। यता विद्यार्थी एउटै छैनन्। यता अभिभावकहरूको छलफल भइरहेको सरहरूसँग। म पनि अभिभावकै भएर आएको थिएँ, त्यही भएर बसिरहेको छु। अब म पनि जान्छु होला। खास उपलब्धिमूलक केही लागेन। अहिले बत्ती गएर यहाँ माइक उ भए, अनि सायद माइक नभएर अलि आवाज कम सुनिए। ओके, यता अभिभावकहरूको अहिले छलफल कार्यक्रम भइरहेछ। सरले भनिरहनु भएको छ अभिभावकले के गर्नुपर्छ विद्यार्थीहरूको पढाइलाई बढाउनको लागि। है अहिले हामी यता बजार आएको छौँ। यता बहिनीहरू अरू बाँकी यो चाहिँ ठाडीघाट बजार रोड पिच भइरह्यो अहिले चाहिँ। अघिल्लोचोटि मैले देखाएर रोड पिच चाहिँ भएको थिएन। अहिले कार्यक्रम भइगयो, कार्यक्रम भएर अहिले हामी यता बजार घुम्न आयौँ। अब सायद घर जान्छौँ। कार्यक्रम त भइरह तर अभिभावकहरू मात्रै छन्। बाँकी ठाडीघाट बजार हेर्नुहोस् यस्तै छ। भाइ पछाडि के किन्न गएको छ। है हामी 12 बजीतिर आएको थियौँ यहाँ कार्यक्रम छ भनेर, बाँकी अहिले 4 बज्न लागिसक्यो। घरतिर जान लाग्यौँ, कार्यक्रम मात्रै चलिरह। अनि विद्यार्थीहरू त एउटै छैनन्, बस अभिभावकहरू पनि केही यता माथि बजार आए, केही घर फर्की गए, केही चाहिँ अहिले बसिरहेछन्। अहिले बत्ती नआएर मुखले बोलिरहेछन्, अहिले साउन्ड पनि सुनेको थिएन, त्यस कारणले के त्यत्तिकै नै झ्याउ लाग्यो। कुरा पनि खास अलि उ लागेनन् के, के भइरह के गरिरहन् भन्ने अब अभिभावकसँग ती हाल्दा रहेछन्, तर थाहा भएन के गरिरहन् भन्ने। बाँकी सरहरूले भनिरहेको थिए यो वर्ष कति पास भयो, अघिल्लो वर्ष कति पास भयो भन्ने कुराहरू यसो सुन्दाखेरि रिजल्ट हाँसो लाग्दो थियो, त्यस कारणले पनि अलि उलायो। एसीमा अहिले कतिजना थियो अरे? 75 77जनामा 9जना। यो साल, अघिल्लो साल 28जना भएको थिए, अहिले सिधै अलिक घटेर रहेछन्। बाँकी तल कार्यक्रम भइरह्यो होला। नवीनले के किनि ल्याइछन्,
हामी दुईटा भाइले।
यिनीहरूले के किनि किनि ल्याएछन्, तर यिनीहरूले दालमोट किन्न लागि माथि बजार पुऱ्याइदिए कि अरे, तलपट्टि खायो भने छिन नि। अब हामी जाँदैछौँ अगाडि घरतिर। हामी आइपुगिसक्यौँ यता घरतिर। बाँकी यता घर देखिरहनु भएको छ। अनि पछाडि हाम्रो भाइ नवीन, यता हाम्रो भाइ आइसकेको छ। अनि यो चाहिँ अब स्कुलमा आज म स्कुलमा अभिभावक बनेर गएको थिएँ कि। अनि अब घर आइपुगिसकेको छ, 4 बजिसक्यो, 4 बजे गएँ। आजको दिन यस्तै भयो। अनि हाम्रो हेर्नुहोस् यता पाठो तलपट्टि बार्खा बानी छन्।
अरू त काम के छ त हौ, मोबाइल चलाइकन बसिरहने मान्छे के हेर्ने अब है। बाँकी यति अब कार्यक्रम पनि त्यस्तै भयो आजको दिन यस्तै गाइज। That's for today. हामी फेरि मिल्नेछौँ भोलि। अनि बहिनी यता छ, हामी फेरि मिल्नेछौँ भोलि। ओके, यता दिदी एन्जल कहाँ दौडिएको हँ? यो हाम्रो एन्जल बहादुर। अनि यता भावना, यता हेर्दा भोलि बर्थडे यसको, भोलिको बर्थडेको भ्लग आउँछ। Okay, that's for today, bye guys.